नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् काठमाडौँबाट पोखरातर्फ उड्ने क्रममा सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 18 जनाको मृत्यु। दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष रत्न शाक्यको उपचार जारी। विमान दुर्घटनामा ज्यान गुमाएका सबैको पोस्टमार्टम जारी, रिपोर्ट आउन 3 दिन लाग्ने। दुर्घटनास्थलको प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकद्वारा अवलोकन। दुर्घटनाका विषयमा सरकारले छानबिन गर्ने भनाई। निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई सकियो। बुधबार भएको सुनवाईका क्रममा प्रधानद्वारा आफ्नो कार्ययोजना पेश, नियुक्त गर्ने वा नगर्ने भन्ने निर्णय अर्को बैठकबाट गर्ने। सुनवाईका क्रममा सांसदहरूले उठाए प्रधानको नैतिकतामाथि प्रश्न। सरकारबाट आफूहरू बेदाग विजय भएर बाहिरिएको प्रचण्डको जिकिर। बिचौलियाको पहलमा कङ्ग्रेस एमालेको गठबन्धन षड्यन्त्रमूलक ढङ्गले बनेको टिप्पणी। रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फर्काउन कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रीको भनाई। चीनको बीआरआई परियोजनाको कार्यान्वयनबारे छलफल हुन बाँकी रहेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा गाजापट्टीको 80% भन्दा बढी भाग खाली गर्न इजरायली सेनाको आदेश। आदेशपछि खान युनिसबाट 1,50,000 भन्दा धेरै मानिसहरू पलायन। र खेल समाचारमा फ्रान्सको पेरिसमा जुलाई 26 देखि 33औं ग्रीष्मकालीन ओलम्पिक सुरु हुँदै नेपालको झण्डा स्यान्टो श्रेष्ठ र मनिता प्रधानले बोक्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 18 जनाको मृत्यु, पाइलट मनिष शाक्यको उपचार जारी। षड्यन्त्र र अपारदर्शी ढङ्गले बिचौलियाहरूको पहलमा नयाँ गठबन्धन बनेको माओवादी अध्यक्ष प्रचण्डको आरोप, सरकार छाड्दा विजेताका रूपमा बाहिर आएको दावी। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानबारे थप छलफल गर्ने संसदीय सुनवाई समितिको निष्कर्ष। प्रधानमा उच्च नैतिक चरित्र नदेखिएको सांसदहरूको भनाई। उजुरी गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भनेर मूल्याङ्कन गर्न नहुने प्रधानको भनाई। इजरायल रक्षा बलद्वारा गाजाको खान युनिस पूर्वी क्षेत्र खाली गर्न आदेश, 1,50,000 भन्दा धेरै मानिसहरू विस्थापित। र फ्रान्सको पेरिसमा आयोजना हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालको झण्डा स्यान्टो श्रेष्ठ र मनिता प्रधान श्रेष्ठले बोक्ने। ओलम्पिकमा विभिन्न 6 खेलका 7 खेलाडी सहभागी। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। सौर्य एयरलाइन्सको सौर्य एयरको 9N AME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको मृत्यु भएको हो। उक्त जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमानमा सवार 18 जनाको शव सङ्कलन गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। प्राधिकरणका अनुसार बिहान 11:11 पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। दुर्घटनामा मृत्यु हुनेको शव महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पठाइएको छ। विमानमा पाइलट मनिष शाक्य र को पाइलट एस कटवाल रहेका थिए। पाइलट मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी जहाजमा अतीतमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्का विदेशी नागरिक आरएफ रेडा सवार रहेका थिए। मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर पोखरा जाँदै गरेको उक्त विमान दुर्घटनामा परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी लिनुभएको छ। बुधबार विमान दुर्घटना भएपछि घटनास्थल त्रिभुवन विमानस्थल पुगेर दुर्घटनाका बारेमा जानकारी लिनुभएको हो। प्रधानमन्त्रीका साथै गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि दुर्घटनास्थल पुगेर निरीक्षण गर्नुभएको थियो। सो क्रममा पर्यटन मन्त्री पाण्डेले दुर्घटनाको छानबिन हुने बताउनु भएको थियो। दुर्घटनास्थलको निरीक्षण गरेपछि प्रधानमन्त्री ओलीले प्राधिकरणको उद्धार समन्वय केन्द्रमा पुगेर आवश्यक ब्रिफिङ लिनुभएको थियो।
काठमाडौँबाट पोखरा उड्ने क्रममा सौरी एयरको जहाज दुर्घटनामा परेको थियो। सौरी एयरका कर्मचारी तथा प्राविधिक बोकेको सो दुर्घटनाग्रस्त विमानमा सवार 18 जनाको निधन भएको र पाइलटको उपचार भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनेको बताउनु भएको छ। बुधबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा आयोजित नरबहादुर कर्मचारी स्मृति सभा तथा प्रतिष्ठानको त्रैमासिक वैचारिक जर्नल विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सुशासनका लागि आफू नेतृत्वको सरकारले गरेको काम सही नभएकाले षड्यन्त्र र अपारदर्शी ढङ्गले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनेको बताउनु भएको हो। उहाँले अहिलेको सरकारले बिचौलियाको हितमा नै काम गर्ने जिकिर गर्नुभयो। उहाँले सरकार छाड्दा आफ्ना कुरालाई सशक्त रूपमा सदनमा राखेको र विजेताका रूपमा बाहिर आएको उल्लेख गर्नुभयो। पछिल्लो समय विभिन्न प्रकरणमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिँदा नयाँ परिस्थिति सिर्जना भएको कुरा जनताले राम्रोसँग बुझेको उहाँले बताउनुभयो। प्रचण्डले नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माणका साथै पार्टी विस्तार गर्ने अवसर प्राप्त भएको पनि बताउनुभयो। उहाँले संविधानमा जनताले प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको भन्दै आवश्यक परे जनतालाई फेरि लिएर सडक र सदनबाट प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो।
सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। हाम्रो कोसिस अब पार्टीलाई अझ एकताबद्ध गर्ने, नीति योजना कार्यक्रमलाई अझ जनमुखी बनाउने र जनतामा जाने र जनतालाई यिनै कुराहरू के भएको हो, किन भएको हो, हामी के चाहन्थ्यौँ, हामी अब के गर्छौँ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्ने अवसर हामीलाई प्राप्त छ। त्यसकारण मैले चाहिँ प्रधानमन्त्री छुट्दै गर्दा र हामीले जे अपिल जनतामा गऱ्यौँ, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा एजेन्डाहरूको पक्षमा, त्यसबाट मैले देशभरिको प्रारम्भिक रिपोर्ट सुन्दाखेरि आम जनता र कार्यकर्ताहरूमा निराशा छैन, बरु हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ। मेरो विचारमा अहिले चाहिँ मुख्य काम त्यही नै छ, प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने, प्रतिवादको। मैले पार्लियामेन्टमा भनेको छु, हामी प्रतिवाद र प्रतिरोध गर्नेछौँ, जरुरी पर्यो भने जनता साथ लिएर सडकबाट पनि हामी प्रतिवाद गर्नेछौँ भनिएको छ।
र यही नै आजको मुख्य हामी सबैको कर्तव्य र जिम्मेवारी हुन आएको छ। यहाँ अघि भनिया जस्तै यो बेला पार्टीलाई वैचारिक ढङ्गले र साङ्गठनिक ढङ्गले अझ राम्रो एकताबद्ध गर्ने। अब हाम्रो चाहिँ पर्सि हामीले कार्यालयको बैठक राखेका छौँ 11 गते। त्यसपछि स्थायी समिति र केन्द्रीय समिति र केन्द्रीय निकायहरू, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनहरूका पनि भेला सम्मेलन गर्दै हामी सबै युनिफाइड रूपमा एकताबद्ध भएर चाहिँ जनतामा जानु छ। मलाई लाग्छ 5-6 महिना मात्रै हामीले राम्रो सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्को ठाउँमा पुग्छ, त्यो विश्वास हामीलाई छ र हामी सबैले त्यो आत्मविश्वासको साथ जनतामा जानुपर्दछ।
त्यस्तै माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारबाट बाहिर आएको अवस्थामा कुनै आक्रोशको ढंगले प्रस्तुत नहुने बताउनुभयो। उहाँले वर्तमान सरकारले अहिलेको उपलब्धिलाई रक्षा गर्नुको साटो मुलुकलाई पश्चगमनतर्फ लैजाने चर्चा हुन थालेको जिकिर गर्नुभयो। आफू र प्रचण्डबीच फाटो ल्याउने प्रयास गर्ने काम तीव्र हुन थालेको भन्दै कुनै भ्रममा नपर्न उहाँले आग्रह समेत गर्नुभयो।
हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, त्रिशङ्कु सङ्सद छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन। हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परिस्थितिमा हामीबाट जनताले अपेक्षा गरेका छन्। मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष कमरेड र म कुरा गर्दै थियौँ, अध्यक्ष कमरेडको बिच र मेरो बिचमा ठुलो दरार छ। अध्यक्ष कमरेडले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो, चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लाग्यो हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीति असाधारण ढङ्गको एकतामै छौँ। त्यसकारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुन सक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु, हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो। तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन, हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थितिमा चाहिँ सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ। त्यसो त हामी अरू सबै क्रान्तिकारीलाई पनि एकताबद्ध गर्न हामी पहल कदमी गर्नेछौँ।
उहाँले अध्यक्ष प्रचण्डले 35 वर्ष पार्टीको अध्यक्षता गरेको अवस्थामा नेतृत्व हस्तान्तरण गर्न चाहे आफू तयार रहेको भन्दै अहिलेको अवस्थामा भने रूपान्तरणको प्रक्रियाको नेतृत्व पार्टी अध्यक्षले नै गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानका विषयमा थप छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार प्रस्तावित आयुक्त प्रधानसँग छलफल गरेपछि समितिले यस विषयमा थप छलफल गर्नुपर्ने निष्कर्ष निकालेको हो। अब समितिको अर्को बैठकले निर्वाचन आयुक्तमा प्रस्तावित प्रधानको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय लिनेछ। त्यसअघि बैठकमा सांसदले उहाँ विरुद्ध परेको उजुरीका सम्बन्धमा प्रश्न राखेका थिए भने प्रधानले त्यसको जवाफ दिएका थिए। समिति सदस्य महेश बर्तौलाले प्रधानका विरुद्ध गम्भीर उजुरी परेको भन्दै त्यसको जवाफ दिन माग गर्नुभएको थियो।
संसदीय सुनवाई समिति यो यहाँ प्रस्तावित भएर उजुरीकर्तालाई उजुरीका लागि आह्वान गरिसकेपछि र उजुरीकर्ताहरूको चाहिँ उहाँहरूको डिफेन्ससम्म गरिसकेपछि वास्तवमा यो संसदीय समितिको यसले गर्न सक्ने कामका बारेमा, यसका निर्णय क्षमताका बारेमा धेरै कोणबाट प्रश्न उठ्न थालेको छ। यो यहाँलाई पनि थाहा छ यो कुरा। आज भर्खर पनि हामीले बिहान सार्वजनिक मिडियाहरू हेर्दा त्यो देख्थ्यौँ। मेरो प्रश्न यति मात्रै हो, तपाईँ योग्य हुनुहुन्छ, क्षमता पनि राख्नुहुन्छ, अनुभवी पनि हुन्छ, तर उजुरीकर्ताहरूले यहाँलाई जे उजुरी गरे त्यो उजुरीहरू 4जना उजुरीकर्ताको उजुरी थियो, 3जना यहीँ आएर सहभागी हुनुभयो, 1जना आउनु भएन, तर सबैको उजुरी एउटै प्रकृतिको थियो। त्यो एउटै प्रकृतिको थियो किन त्यो फरक बाटो होला, तर यहाँमाथि एउटा जे प्रश्न उठाइयो लागियो त्यो बारेमा तपाईँ आफै कानुनको क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। मेरो यति मात्रै जिज्ञासा हो कि यो संवैधानिक यति महत्त्वपूर्ण जिम्मेदारीमा यहाँ जाँदै गर्दा संविधानले खोजेको उच्च नैतिकतायुक्त भन्ने सन्दर्भ, तपाईँसँग आएका उजुरी, जुन ढङ्गले भइरहेको टिप्पणीहरू, यी सबैलाई हेर्दा तपाईँलाई के लाग्छ? यो उच्च नैतिकतायुक्त विषय हो कि होइन? तपाईँले यसलाई कसरी हामीलाई बताउन सक्नुहुन्छ? यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा बाटो होला, त्यो अर्को खोजनीको विषय होला, तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ। कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ।
त्यस्तै समिति सदस्य जीवन परियारले चरित्रका बारेमा नै प्रश्न उठिसकेपछि आफूलाई आरोपबाट मुक्त गर्ने आधारका बारेमा प्रश्न गर्नुभएको थियो।
कतिपय विषयहरू चाहिँ हाम्रो संविधानको धारा 245 ले निर्वाचन आयोगको गठन र निर्वाचन आयोगका पदाधिकारीको नियुक्ति सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। धारा 245 को उपधारा 6 मा के व्यवस्था छ भने देहायको योग्यता भएको व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य हुनेछ भन्ने चाहिँ उपधारा 6 को खण्ड घ मा चाहिँ एउटा के व्यवस्था छ भने उच्च नैतिक चरित्र भएको भन्ने पनि त्यहाँ चाहिँ एउटा दफा छ, एउटा उपधारा छ। त्यस कारणले गर्दा म प्रस्तावित आयुक्तजीलाई के आग्रह गर्न चाहन्छु भने यसको चाहिँ अब उच्च नैतिक चरित्रको चाहिँ मापदण्ड हाम्रो सुनवाई समितिले तोक्ने हो या कुनै कानुनी निकायबाट यसको प्रमाणित गर्ने हो, यसका बारेमा पनि प्रश्न चिन्ह हुन सक्छ। म एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले यसको बारेमा कुन ठाउँबाट उच्च नैतिक चरित्र भएको व्यक्ति प्रमाणित गर्ने भन्ने यो संवैधानिक अथवा यो चाहिँ के भन्छ सर्वोच्च अदालतको अधिकार क्षेत्र कहाँ कुन निकायबाट हो, हुन त यही निकाय पनि हुनसक्छ, यो संविधानले व्यवस्था गरेको संसदीय सुनवाई पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले हामीलाई चाहिँ खड्केको विषय कहाँनिर हो भने अरू सबै कुरा ठिक छ, तर यहाँले आफू नियुक्ति हुने आधारहरू स्पष्ट पार्दा पार्दै पनि यो घ बमोजिमको उच्च नैतिक चरित्र भएको व्यक्ति हो भन्ने कुरा यहाँले कसरी प्रमाणित गर्नुहुन्छ?
त्यस्तै समिति सदस्य जनार्दन शर्माले उजुरी हेर्दा निकै गम्भीर देखिएको र यसले उच्च नैतिक चरित्रको विषय आकर्षित हुन सक्ने उल्लेख गर्नुभयो।
संवैधानिक परिषदबाट तपाईँ सिफारिस भएर आउनुभएको संवैधानिक परिषदमा अब यसको बारे के भयो हामीलाई थाहा भएन। तपाईँको बारेमा यहाँ केही जटिल प्रकृतिका उजुरीहरू आए र हामीले उजुरीकर्ताहरूका कुराहरू पनि सुन्यौँ, उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। तपाईँले प्रस्तुत गरेको कार्ययोजना साथै यहाँ अर्को एउटा अदालतमै मिलापत्र भएको एउटा कागज पनि यहाँ हामीसँग उपलब्ध छ। त्यो कागज हेर्दा कानुनी दृष्टिले त त्यसमा कुनै समस्या देखिँदैन, किनभने अदालतको कुरा हो त्यो। तर सबै कुरा कानुनी मात्र हुँदैनन्, समाजमा विभिन्न पक्षहरू हुन्छ। त्यसकारणले यी विषयहरू, त्यस्ता विषयहरू पनि छन् र उजुरीबारे तपाईँको आफ्नो भनाइ के हो, पहिला हामी त्यो सुन्न चाहन्छौँ।
समिति सदस्यहरूको प्रश्नको जवाफ दिँदै प्रधानले आफूले समितिबाट उजुरी प्राप्त नगरेको र पत्र पत्रिकाबाट जानकारी पाएको बताउनुभयो। उहाँले यसअघि आफ्नो कार्यकालमा कार्यरत कर्मचारीले कानुन विपरीत काम गरेकाले अदालतमा उजुरी गर्दा विवाद निरूपण भएको बताउनुभयो। अदालतमा मिलेको विषयमा समितिमा उजुरी गर्नु कतिको उचित हुन्छ भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
भन्नुभएको जस्तै उजुरीको कपी मैले अहिलेसम्म पाएको छैन, तैपनि मैले जुन पत्र पत्रिकाबाट थाहा पाए अनुसार 4वटा उजुरी परेको, त्यसमा 3जना उजुरकर्ताहरू आउनुभएको भन्ने जानकारी मैले पत्र पत्रिकाबाट थाहा पाएँ। मान्यज्यूहरूले भन्नुभयो जस्तै गरिकन एकजना हुजुरकर्ता मेरो अफिसमा काम गर्नुहुन्थ्यो र त्यही क्रममा उहाँले तत्तत् समयमा विभिन्न कानुनले गर्नुपर्ने भन्दा बाहिर कामहरू गर्नुभयो। त्यसपछि त्यसलाई मैले पनि र उहाँ स्वयंले पनि अदालतमा उजुरी गरियो। उजुरी गरिसकेपछि अहिले मान्य जीवन परिवारजीले जुन फैसलालाई को जिस पढेर सुनाउनु भयो त्यो डकुमेन्ट नै आधिकारिक हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा सम्मानित अदालतबाट विवाद निरूपण भएपछि अदालती प्रक्रियाबाट जुन त्यसलाई पुनरावलोकन गर्नुपर्ने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाबाट सायद गएको भए राम्रो हुन्थ्यो होला भन्ने मेरो निवेदन छ यहाँहरूलाई। किनकि नत्र भने कानुनी प्रक्रियाभन्दा बाहिरबाट हामीले फेरि त्यसलाई रिओपन गर्न थाल्यो भने यसको सेटलमेन्ट कहिलेसम्म गर्ने, कहिलेसम्म हुने, त्यो पनि एउटा मैले माने यो सम्मानित समितिको मान्य सदस्यमा जानकारी गराउन चाहन्छु। त्यसैले उहाँ स्वयं आफैले जुन अघि मान्यज्यूले राख्नुभएको विषय यस्तै गरिकन मैले जति पनि आरोपहरू लगाएँ त्यो सब झुटा हो, अब आइन्दा यस्तो म आरोप प्रत्यारोप गर्दिनँ भनिसकेपछि फेरि यहीँ समितिमा उजुर गर्न आउनु कानुनी सम्मत थियो कि थिएन त्यो उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। र अर्को कुरो, विवाद निरूपण भइसकेपछि त्यो विवादलाई फेरि हामीले विभिन्न चरणमा छलफल गराउनु चाहिँ कानुन सम्मत हो कि होइन भन्ने विषय पनि म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। फेरि मैले अनुरोध गरेँ, उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु। उजुरको आधारमा नैतिक चरित्र हो कि होइन भनेर प्रश्न गर्ने, निर्णय गर्ने तहमा पुग्नु, हामी यहाँहरू कानुन निर्माता हुनुहुन्छ, कानुन निर्माता मेरो अनुरोध हो कि त्यो फ्रिडम दिने हो भने भोलिको समाज कहाँ पुग्ला। त्यसैले म निवेदन गर्न चाहन्छु, मैले यति मात्रै भने उच्च नैतिक चरित्रको विषयमा प्रश्न नउठेको र मिलापत्र भएको भन्दा अगाडिको विषय मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको र त्यो विषयमा त्यो मिलापत्र डकुमेन्ट चाहिँ हाम्रो संविधान कानुन के भन्छ भने कानुन सबैले मान्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्थापन छ, त्यो अन्तर्गत म रहन चाहन्छु। जहाँसम्म अहिले मान्यज्यूले राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरणको विषयमा पनि प्रश्न उठाउनुभयो। मैले करिब करिब 35 वर्ष दलहरूसँग पनि सहकार्य गरेर काम गरेँ। 47 साल अहिले हेर्दा धेरै सुधार भएको मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँ स्वयं त्यसकै सदस्यहरू हुनुहुन्छ, तर केही सुधार गर्नुपर्ने ठाउँ छ है। त्यो सुधार गर्ने ठाउँमा चाहिँ निर्वाचन आयोगले आफ्नो कानुनी दायित्वभित्र बसेर त्यसलाई सुधार गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव मात्रै हो हजुरहरूको।
उजुरी गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भनेर मूल्याङ्कन गर्न नहुने उहाँले बताउनुभयो। प्रधान विरुद्ध समितिमा यौन दुर्व्यवहार लगायतका उजुरी परेका थिए। केही दिनअघि बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध दर्शन, बुद्धका उपदेश र शिक्षालाई कमजोर हुन नदिने बताउनु भएको छ।
बुधबार काठमाडौँमा डाक्टर अजय क्रान्ति शाक्यको बुद्धका मौलिक दर्शन कृतिको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले विश्वबाट बुद्धिज्म कहिले नमर्ने भन्दै नेपालमा बुद्ध दर्शन, बुद्धका उपदेश र शिक्षालाई कमजोर हुन नदिने बताउनु भएको हो। उहाँले लुम्बिनीमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दा हावाहुरीले त्यसलाई नराम्ररी प्रभावित गरेकाले आफू यसअघि प्रधानमन्त्री हुँदा लुम्बिनीमा ठूलो सभाहल बनाउने निर्णय गरेको र अहिले सम्पन्न पनि भएको जिकिर गर्नुभयो। बुद्ध दर्शन मास्नका लागि इतिहासमा धेरै अराजक काम भएको भन्दै यसबाट पनि जोगिएर आएकाले संरक्षणमा लाग्नुपर्ने उहाँको भनाइ छ।
अब हामी नेपालबाट, विश्वबाट पनि बुद्धिज्म मर्दैन, नेपालबाट बुद्धिज्म कुनै पनि हालतमा बुद्धिज्म, बुद्ध दर्शन, बुद्धका उपदेश, बुद्धका शिक्षालाई कमजोर हुन दिँदैन। मैले लुम्बिनीमा ध्यान केन्द्र बनाएँ। यहाँहरूलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्न खोज्यौँ, बुद्धको जन्म जयन्ती र परिनिर्वाण दिवस बनाउन खोज्यौँ। बिहान बनाउनु पर्ने थियो, राति नै हावाहुरी पानी सबले सबै हाम्रो पण्डालहरू उडाइदियो। हिलोमा हामी जानु पर्यो। विदेशी पाहुनाहरू हामीले बोलाएका थियौँ हजारौँको सङ्ख्यामा, ती सबैका जुत्ता हिला थिए। त्यस्तो गरी हामी त्यहाँ पुग्न पर्यो। मैले त्यसै बेला पहिलोपल्ट प्रधानमन्त्री हुँदा नै भने कि केही वर्षभित्रै, 5 वर्ष भनेको मैले 5 वर्षभित्रै 5000, यो 5को सङ्ख्या बुद्ध दर्शनमा, 7को सङ्ख्या बुद्ध दर्शनमा महत्त्वपूर्ण छ। 5को सङ्ख्या चाहिँ 500 भिक्षुहरूले एकैचोटि 7 वर्ष लगाएर पढाएको, 7 वर्ष लगाएर पढेको, बुद्ध जन्मिने बित्तिकै 7 पाइला हिँडेको, यस्ता 7 र 5का अनेक सङ्ख्याहरू छन् र 5को सङ्ख्या अत्यन्त शुभ मानिने भएको हुनाले 5000 हटाउने सभा हल निर्माण गर्नुपर्छ भने मैले। बुद्धको जन्मथलो हो त्यो। बुद्धको जन्मथलो भएको हुनाले अहिले त्यस सम्बन्धमा युनेस्को गोष्ठी भइरहेको छ दिल्लीमा, चर्चा भइराखेको छ। त्यहाँ अनेक प्रकारका संरचना, बेठिक खालका संरचना बन्न थाले भनेर आपत्ति छ। तर हामीले बनाएको ध्यान केन्द्र बुद्ध ध्यान प्रवचन, यो बुद्ध दर्शनसँग, बुद्धका क्रियाकलापसँग, बुद्ध दर्शनलाई फैलाउने, बुद्धका उपदेश फैलाउने कुरासँग जोडिएको छ। यो केही मान्छेहरूले अब त्यहाँ ध्यान केन्द्र भनेर त्यही ठाउँमा हुनुपर्छ भनेर त्यहाँ त हुँदैन, त्यही ध्यान केन्द्र होइन, त्यो परिसरमा वरपर आसपासमा हुन्छ। त्यही ध्यान केन्द्र भयो भने श्वास प्रश्वास आदि इत्यादि, पसिना, बाष्प, अनेक चिजले त्यसलाई चाहिँ नि असर गर्न सक्दछ। त्यसकारण ध्यान केन्द्र, प्रवचन केन्द्र, शिक्षा केन्द्र जस्ता कुराहरू चाहिँ अलिकति फरक राख्नुपर्दछ मायादेवी मन्दिरबाट। त्यसकारण त्यसलाई हिसाब गरेरै हामीले लगभग 1.5 किलोमिटर टाढा राखेका छौँ। यो पूर्वीय दर्शनलाई बदनाम गर्नका लागि अनेक खालका कामहरू भए। बुद्ध जस्तो धर्म, बुद्ध जस्तो दर्शन मास्नका लागि भारतवर्षमै कत्रो अभियान चल्यो। हामी इतिहासमा पढ्छौँ, बुद्धका कति पुस्तकहरू डढाइए, भिक्षु भिक्षुणीहरूलाई देश निकाला गर्ने खालका कामहरू भए, मार्ने खालका कामहरू भए, यस्ता कुराहरू भए। यसबाट हामी जोगिएर आएका छौँ। अब हामी संरक्षण गर्न सक्दछौँ। यसमा राजनीतिक हिसाबले भन्ने हो भने मेरो पार्टीले भिक्षु अश्वघोषलाई सम्मान गरेर हामीले राष्ट्रिय सभाको सदस्य बनायौँ। पछि महास्थविर के हुनुहुन्थ्यो, अर्को महास्थविर हुनुहुन्थ्यो। अर्को कुरा मेरो अगाडि हुनुहुन्छ गुरुमा धम्मवती, उहाँलाई सांसद बनिदिनुहोस् भनेर हामीले निवेदन गऱ्यौँ।
म भिक्षुणी हुँ, म भिक्षुणी नै रहन्छु, सांसद हुन्न भन्ने उहाँले जवाफ दिएपछि हामी फर्क्यौँ। हामी दान दिए, दान दिएको किडनी राखेर म हिँडिराखेको छु। दान कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त यसले देखिन्छ। किडनी दान नगरेको भएदेखि त म उहिले 17 वर्ष अगाडि, अहिले मेरो 17औं पुण्यतिथि हुन्थ्यो दान नगरेको भए। दान जीवनसँग सम्बन्धित छ। दान धेरै अर्थ, धेरै महत्त्व राख्छ। जसलाई आवश्यक छ, जसलाई आवश्यक छैन के गर्ने, जसलाई जुन चिज आवश्यक छ, कसैलाई आँखा दान आवश्यक होला, कसैलाई अरू केही आवश्यक होला, मलाई किडनी दान आवश्यक थियो। यस्तै जसलाई जे चिज आवश्यक छ उसलाई त्यो चिजको आपूर्ति गरिदिनु दान हो।
उहाँले समाजमा दानको निकै महत्त्व भएको भन्दै कसैले मृगौला दान गरेर नै आफू अहिलेसम्म जीवित रहेको जिकिर गर्नुभयो। सरकारले समृद्ध वन आयोजनाका लागि विश्व बैंकबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्नका लागि वार्ता टोली गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले समृद्धिका लागि वन आयोजनाका लागि विश्व बैंकबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्नका लागि वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले साउन 22 देखि 24 गतेसम्म भारतमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन उद्योग मन्त्री नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ भने फ्रान्सको पेरिसमा आयोजना हुने ग्रीष्मकालीन ओलम्पिकमा सहभागी जनाउन खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
अर्थ मन्त्रालयसँग जोडिएर एउटा निर्णय छ। समृद्धिका लागि वन आयोजनाको लागि विश्व ब्याङ्कबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। 2. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको चाहिँ निर्णय छ। 2081 साल साउन 22 देखि 24मा भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीलाई स्वीकृति दिने। 3. युवा तथा खेलकुद मन्त्रालय फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 देखि 12 गतेसम्म माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने। 4. सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री महादेव पन्थलाई कायम मुकायम मुकरण गर्ने। यति हो निर्णय, होइन?
बैठकले लुम्बिनी प्रदेश मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव पदमा सहसचिव महादेव पन्तलाई कायम मुकायम नियुक्त गर्ने निर्णय पनि गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि निरन्तर कूटनीतिक पहल भइरहेको जानकारी दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको बैठकमा मन्त्री राणाले रुसी सेनामा ज्यान गुमाएकाको संख्या 34 जना रहेको र युक्रेनमा 6 जना बन्दी रहेको जानकारी दिनुभयो। उहाँले रुसी सेनामा रहेका अन्य नेपालीलाई छिटो स्वदेश फर्काउनका लागि कूटनीतिक पहल भइरहेको बताउनुभयो। युक्रेन रुस युद्धका क्रममा बन्दी बनाइएका मध्ये एकजनालाई एक्सचेन्ज लिस्टमा राखिसकेको उहाँले जानकारी दिनुभयो। मन्त्री राणाले बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा उद्धारका लागि नेपाल सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको बताउनुभयो। उहाँले बङ्गलादेशको हिंसाका कारण समस्यामा परेका नेपालीहरूलाई समयमा नै उद्धार गर्न सफल भएको धारणा राख्नुभयो। हालसम्म बङ्गलादेशबाट करिब 1700 नेपाली विद्यार्थीहरू फर्किसकेको उहाँको भनाइ छ।
यहाँबाट पनि अलग वेबसाइट र नम्बरहरू र यहाँ पनि एउटा डेडिकेटेड अफिसर हामीले बनाएर राख्यौँ र धेरैजनालाई चाहिँ हामीले फेसिलिटेट पनि गर्न सक्यौँ र राजदूतावासलाई हामीले धन्यवाद दिनुपर्छ, किन जम्मा 4 जना जति कर्मचारी हुनुहुन्छ, तर उहाँहरूले चाहिँ दिनरात अहोरात्रि खटेर राति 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 2-3 बजे ल्याएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो रेस्क्यु गरेर यहाँ कुशलताका साथ सेफली धेरैजना फर्के। हिजो पनि करिब करिब 200-300 जना आए र त्यहाँ 3000 जति नेपालीहरू छन् भन्ने छन्। कोही चाहिँ एयरपोर्टबाट उडेर आयो भने कोही चाहिँ बाई रोड बर्डरबाट आए र करिब करिब 1700 जति चाहिँ फर्किसकेका छन्। अनि अर्को चाहिँ रुस युक्रेन युद्धमा परेका नेपालीहरू, रुस सेनामा ज्यान गुमाएका सङ्ख्या अलरेडी 34 जना, 34 जना भइसकेको छ र डिएनए परीक्षणका लागि दिएको सङ्ख्या 22। सो त्यो पनि अब बितेकै भनेर हामीले ठान्नु पर्यो। र युक्रेनमा युद्धबन्दी रहेकाको सङ्ख्या 6। र हिजो चाहिँ हामीले यो युक्रेनमा हिजो रसियाको डिसिएम आउनु भएको थियो, राजदूतले टाइम लिनुभएको थियो तर राजदूत चाहिँ बिरामी भएर आउनु भएन। हिजो डिसिएम र उहाँहरूको टिम आउनु भएको थियो रसियाको चाहिँ। अब हामीले चाहिँ अब यही कारण उहाँहरूलाई हामीले भेट्यौँ र दुई तिनवटा कुरा हामीले भन्यौँ। एउटा चाहिँ युद्धबन्दीहरूलाई पनि तपाईँले ट्रेडिङ गर्दाखेरि ल्याइदिनुहोस् भन्दा 6 जना युद्धबन्दीमा एकजनालाई चाहिँ उनीहरूले यो प्रिजनर्स अफ वार एक्सचेन्ज लिस्टमा राखिसकेको, एकजना लामिछाने भन्ने भाइ, सो उसको चाहिँ प्रक्रियामा गएको। र हामीले चाहिँ अस्ति नै इन्फर्मली चाहिँ संयुक्त राज्य अमेरिकाको राजदूतज्यूलाई पनि हामीलाई चाहिँ अलिकति तपाईँले रोल खेलिदिनु पर्यो, त्यहाँबाट नेपाली युद्धबन्दी रिलेटेड कुरा भएर मिनिस्ट्री अफ डिफेन्सले नै त्यहाँ एक्टिभ भएर काम गरिरहेको रहेछ र हाम्रो नेपालको राजदूतावास इन रसिया उनीहरू मार्फत चाहिँ आउटरिच गर्नुपर्छ भनेर योभन्दा अगाडिको मन्त्रीहरूलाई पनि उहाँहरूले जानकारी दिनुभएको र त्यही अनुरूप हाम्रो त्यहाँको राजदूतावासले पनि कुराहरू चाहिँ गरिरहेको छ। एउटा पहिला अब रसियन साइडले नै के भन्छ, उहाँहरूले हाम्रो युद्धमा भएकोहरूलाई रिलिज गरिदिनुहुन्छ भने अब कसरी ल्याउने भनेर हामीले पनि त्यसमा अझै विचार विमर्श गर्नुपर्छ। तर अहिलेसम्म पनि यस्तै गर्न सक्छौँ हामी भन्ने चाहिँ कुनै पनि ठोस एक्सन प्लान अगाडि बढ्न सकेको छैन। युद्धबाट बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा चाहिँ उद्धारको लागि नेपाल सरकारले सुरुदेखि नै उच्च स्तरीय तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गरिरहेको छ।
त्यस्तै परराष्ट्र मन्त्री राणाले बीआरआई परियोजनाको कार्यान्वयनका विषयमा छलफल हुन बाँकी रहेको जानकारी दिँदै सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौरी एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 18 जनाको मृत्यु, पाइलट मनिष शाक्यको उपचार जारी। षड्यन्त्र र अपारदर्शी ढङ्गले बिचौलियाहरूको पहलमा नयाँ गठबन्धन बनेको माओवादी अध्यक्ष प्रचण्डको आरोप, सरकार छाड्दा विजेताका रूपमा बाहिर आएको दावी। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानबारे थप छलफल गर्ने संसदीय सुनवाई समितिको निष्कर्ष, प्रधानमा उच्च नैतिक चरित्र नदेखिएको सांसदहरूको भनाई, उजुरी गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भनेर मूल्याङ्कन गर्न नहुने प्रधानको भनाई। इजरायल रक्षा बलद्वारा गाजाको खान युनिस पूर्वी क्षेत्र खाली गर्न आदेश, 1,50,000 भन्दा धेरै मानिसहरू विस्थापित। र फ्रान्सको पेरिसमा आयोजना हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालको झण्डा स्यान्टु श्रेष्ठ र मनिता प्रधान श्रेष्ठले बोक्ने। ओलम्पिकमा विभिन्न 6 खेलका 7 खेलाडी सहभागी। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।